वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 सुर्यकुण्डमा रहेको सुर्यकुण्ड माध्यमिक बिद्यालयले आफ्नो 48 औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न गरेको छ। यसै शैक्षिक सत्रबाट माध्यमिक तहको कक्षा शुरू गरेको विद्यालयले जग्गादाताहरूलाई सम्मान, सेवा निवृत्त भएका प्रधानाध्यापकहरूलाई विदाई तथा विभिन्न औपचारिक कार्यक्रम आयोजना गरेको वार्षिक उत्सवको समारोह तथा अभिभावक दिवस कार्यक्रम मनाएको हो। कार्यक्रममा नगर प्रमुख रमेश कार्कीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा नगर उपप्रमुख नन्दकुमारी सुनवार, प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल, वार्ड नम्बर 1 का अध्यक्ष किशन मगर, वार्ड नम्बर 2 का अध्यक्ष होमप्रसाद गौतम, नगर शिक्षा विकास समितिका सदस्य ज्ञान बहादुर पाण्डे, गोकुल गुरागाई, आदर्श माविका प्रधानाध्यापक लक्ष्मी प्रसाद लिम्बू, औलिया माविका प्रधानाध्यापक कमल भण्डारी लगायतका वडाका जनप्रतिनिधिहरू, पूर्व शिक्षकहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्षहरू, समाजसेवी चन्दादाताहरूको आतिथ्यता रहेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक राईको सभा अध्यक्षतामा आयोजना भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक सत्यनारायण शाहले विद्यालयको ऐतिहासिक र भावी योजना प्रस्तुत गर्दै विद्यालयको गतिविधिबारे प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले स्वागत नृत्य, सामुदायिक सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा सेवानिवृत्त भएका निवर्तमान प्रधानाध्यापक दिनेश राज कार्कीलाई विदाई गरिएको थियो। कार्यक्रममा विद्यालयलाई आवश्यक जग्गा दान गर्नुहुने जग्गादाताहरूलाई सम्मान पत्रले सम्मानित समेत गरिएको थियो। कार्यक्रमका सञ्चालक विद्यालयका शिक्षक हिम कार्कीले गरेका थिए। विक्रम सम्वत 2034 सालमा स्थापना भएको उक्त विद्यालय वराहक्षेत्र नगरपालिकाको पछाडि क्षेत्र तथा ऐतिहासिक युगकुण्डमा रहेको छ।